नमस्ते सबैजनालाई। आज चाहिँ हामी क्लास 12 केमिस्ट्रीको चाहिँ फिजिकल केमिस्ट्रीबाट चाहिँ च्याप्टर 2 आयोनिक इक्विलिब्रियमको चाहिँ न्युमेरिकल लिएर आएको छु है त। अनि यो च्याप्टरमा चाहिँ दुईवटा टाइपको न्युमेरिकल सोध्छ कि। आज चाहिँ हामी टाइप 1 को न्युमेरिकल गर्छौँ, त्यसपछि भोलि चाहिँ हामी टाइप 2 को न्युमेरिकल गर्छौँ है त। यो चाहिँ एकदम सजिलो है त, छोटो पनि छ सजिलो पनि है त टाइप 1 को चाहिँ है त। अनि यो न्युमेरिकल गर्नुभन्दा अगाडि चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ हल्का छ कि त्यो बुझौँ, त्यसपछि भइहाल्छ है त। यो के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ पिएच भनेको चाहिँ माइनस लग एच प्लस हो रे, यति बुझ्नुहोस्। यो के हो नबुझ्नुहोस् कि यति बुझ्नुहोस्। पिएच भनेको माइनस लग एच प्लस हो रे। अनि पिओएच भनेको के हो भन्दाखेरि हाम्रो माइनस लग ओएच माइनस हो रे कि, यति बुझ्नुभयो। अनि यति बुझिसकेपछि हामीले के हो भन्दाखेरि चाहिँ यो पिएच र हुन्छ नि, पिएच प्लस पिओएच चाहिँ इक्वल टु हाम्रो 14 हुन्छ अरे कि। यो 14 किन हुन्छ भन्दाखेरि चाहिँ यो यति हुन्छ भनेर बुझ्नुहोस्, किन हुन्छ भन्दाखेरि चाहिँ म भन्छु है त भर्खर। यहाँ यसमा एउटा चाहिँ हाम्रो पिएच स्केल भन्ने हुन्छ कि त्यो एसिडिक बेसिक हो कि न्युट्रल हो कि त्यो थाहा पाउनुको लागि कुनै पनि सल्युसन है त। 7मा चाहिँ हाम्रो हुन्छ न्युट्रल, न्युट्रल एन, यो चाहिँ थाहा होला है हजुरहरूलाई। अनि 7भन्दा माथि 14सम्म गयो भने चाहिँ हाम्रो के हुन्छ, यो चाहिँ बेसिक हुन्छ कि 14सम्म। अनि यहाँ चाहिँ हाम्रो यसभन्दा तल आएपछि हाम्रो के हुन्छ, एसिडिक हुन्छ कि है त। यति बुझ्नुहोस् कि। अनि हाम्रो यो टोटल मतलब फुल हुन्छ नि स्केल चाहिँ कतिसम्म रहेछ त, फाइनल पोइन्ट हाम्रो 14सम्म रहेछ। त्यही भएर चाहिँ हाम्रो यो दुइटा एड गर्दा चाहिँ हाम्रो 14 आउँछ कि, किनकि 14 भनेको हाम्रो फाइनल भ्यालु हो नि त। त्यही भएर चाहिँ यति बुझ्नुहोस्। यति बुझिसकेपछि हामी डाइरेक्ट न्युमेरिकलमा गइहाल्छौँ है त। एकदम सजिलो छ न्युमेरिकल, केही पनि होइन कि न्युमेरिकल। यति दुइटा बुझेपछि सबै भ्याइयो क्या। हेर्नुहोस् त, find the pH value of यति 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 1 इन्टु 10को पावर -5 एन H2SO4 भनेपछि के भयो, पिएच भ्यालु निकाल भने पिएचको हामीलाई फर्मुला थाहा छ। पिएचको फर्मुला लेख्दिउँ direct, minus log H plus minus log, अब एच प्लस भनेको हामीले एन पनि लेख्न मिल्छ, अनि माइनस लग, अनि एनको कति छ हाम्रो भ्यालु 1 इन्टु 10को पावर -5, यो सल्भ गर्दा चाहिँ हाम्रो कति आउँछ, 5 आउँछ। भ्याइयो, यति हो कि, कति सजिलो होइन, 2 मार्क्स यसै आउँछ कि 2 मार्क्स, यति भयो। अनि यति भइसकेपछि हाम्रो अर्को क्वेसन छ, is the solution acidic basic or neutral in which the hydrogen ion concentration is यति यति यति। सल्युसन के दियो हामीलाई के थाहा छ, पिएच, यहाँ पनि पिएचकै कुरा, हाइड्रोजन आयन भनेको पिएचै हुन्छ, माइनस लग एच प्लस भयो माइनस लग, अनि एच प्लसको भ्यालु कति दियो हामीलाई यहाँ 3 इन्टु 10को पावर -5 दियो। अनि हेर्नुहोस् त, यो दुइटा सल्भ गर्दा चाहिँ हाम्रो कति भ्यालु आउँछ भन्दाखेरि चाहिँ कति आउँछ, म क्यालकुलेटर हान्छु नि भन्छु है त, 4.52 आउँदो रहेछ कि यसको भ्यालु। अनि यो भनेको के हो, यो एसिडिक हो कि बेसिक हो कि न्युट्रल हो थाहा पायो भने। अनि 4.52 भनेको के हो, हाम्रो एसिड हो। कसरी एसिड हो त, 7भन्दा तल जुन पनि भ्यालु आएपछि हाम्रो एसिड हुन्छ, मैले भनिसकेको छु। अनि 7भन्दा माथि आयो भने चाहिँ हाम्रो जुन पनि भ्यालु बेस हुन्छ है त। त्यही भएर चाहिँ यो के हुने भयो, यो चाहिँ एसिडिक हुने भयो है त। यति भयो। यति भएपछि अर्को क्वेसन आउँछ हाम्रो, एकदम सजिलो छ कि केही पनि गर्नु पर्दैन यस्तो क्वेसनहरूमा। अब यो चाहिँ हल्का बुझ्नुपर्छ, यति बुझ्नुभयो भने सबै सजिलो हुन्छ। In an aqueous solution containing hydroxyl ion, hydroxyl ion भनेको हाम्रो OH माइनस हो है त। अनि कन्सन्ट्रेसन यति यति दिएछ, अनि एसिडिक हो कि बेसिक हो कि न्युट्रल त्यो निकाल भने न सल्युसन। मैले के भन्थेँ, हाइड्रोक्सिल आयन भनेको हाम्रो के हो, OH माइनस हो भनेपछि हाम्रो त्यो पिओएचवाला फर्मुला लगाउनु पऱ्यो, यहाँ माइनस लग OH माइनस लगाउनु पऱ्यो इक्वल टु माइनस लग, अनि OH को भ्यालु हामीलाई कति दियो, 3.33 इन्टु 10को पावर -1 दियो के। अनि यसलाई सल्भ गर्दा चाहिँ कति आउँछ हाम्रो भन्दाखेरि चाहिँ यसलाई सल्भ गर्दा 9.47 आउँछ कि पिओएचको भ्यालु। अब हेर्नु है, यस्तो क्वेसनमा चाहिँ हामीलाई हुन्छ नि पिओएचको भ्यालु आए पनि हामीले जसरी पनि यसलाई पिएचमै लेख्नुपर्छ कि, किन लेख्नुपर्छ त्यो बुझ्नै पर्दैन है तपाईँले। पिओएचमा नै आएको छ भन्दा नि हामीले यसलाई पिएचमै लगाउनुपर्छ। पिएचमा कसरी लगाउनु त, हामीलाई के थाहा छ, यो वाला थाहा छ हामीलाई, we know that, we know, हामीलाई के थाहा छ, यो वाला रिलेसन थाहा छ, यो रिलेसन लगाएर हामीले त्यसलाई लगाउँ पिएचमा, के हुने भयो, pH plus pOH equal to 14 हुने भयो। अनि पिएच भनेको हाम्रो ल, अनि पिएच प्लस अनि पिओएच भनेको हामीसँग भ्यालु छ भर्खर निकालेको 9.47 इक्वल टु 14 हुने भयो। अनि पिएच भनेको यसलाई चाहिँ उतापट्टि लग्दा चाहिँ कति हुन्छ, माइनस गर्दा चाहिँ हाम्रो आउँछ, माइनस गर्दा कति आउँदो रहेछ, 4.53 आउँदो रहेछ कि। अनि यो 4.53 भनेको के हो हाम्रो, सिन्स 4.53 भनेको 7भन्दा कम छ, 7भन्दा सानो छ, 7भन्दा सानो छ, त्यही भएर चाहिँ यो पनि एसिडिक हुने भयो, एसिडिक। यति भयो। यति बुझ्ने हो कि कुनै पनि हुन्छ नि पिओएचमा आएको छ भने चाहिँ हामीले जसरी पनि यसलाई चाहिँ पिएचमै लेख्नुपर्छ कि है। यति बुझ्नुहोस्, अरू बुझ्नु पर्दैन। यति भएपछि हाम्रो सक्यो। अनि यसपछि यस्तो क्वेसनहरूमा के पनि सोधेर आउँछ भन्दाखेरि चाहिँ यो नसोधेर चाहिँ डिफाइन पिएच भनेको के हो र पिओएचलाई डिफाइन गर भन्छ कि। यो डिफाइन गर्न एकदम सजिलो छ। सबभन्दा पहिला पिएच भनेको थाहा पाउनुहोस्। हेर्नु, पिएच र पिओएचलाई डिफाइन गर भने हो, अनि त्यसपछि त्यसको रिलेसन लेख भने है त। अब यो पिएचलाई डिफाइन गर्नभन्दा अगाडि चाहिँ पिएचको फर्मुला चाहिँ थाहा हुनुपर्छ हामीलाई।
त्यसपछि इजिली डिफाइन गर्न सक्छौँ। पिएचको फर्मुला भनेको माइनस लग एच प्लस हो। अब हेर्नुहोस् त, यहाँ एलाई हामीले ल्याङ्ग्वेजको फर्मुला लेखिदिने। यो भनेको पिएच भनेको चाहिँ negative logarithm of concentration of hydrogen ion, त्यही लेखेँ मैले। It is a negative logarithm of concentration of hydrogen ion। यति भएपछि हाम्रो यसको डिफाइन भइयो। अनि त्यसपछि पिओएच भनेको के हो? पिओएच भनेको चाहिँ माइनस लग ओएच माइनस भयो। अनि यो भनेको के हो? यो पनि सेम है माथि जस्तै। It is लेख्नु होला आफै, it is a negative logarithm of concentration of, यहाँ चाहिँ अब हाइड्रोजन आयन थियो, यहाँ चाहिँ के हुने भयो? हाइड्रोक्सिल आयन, XYL ion. यति हो कि डिफ्रेन्स, यति भयो। अनि यसपछि यो दुईवटाको रिलेसन पनि लेख भनेको छ। रिलेसन के हो? भर्खर मैले लेखेको थिएँ। रिलेसन इक्वल टु, रिलेसन भनेको के हो हाम्रो? भर्खर मैले लेख्दै थिएँ पिएच प्लस पिओएच भनेको के हो हाम्रो? 14 हो क्या। ए नै हाम्रो रिलेसन। यति भएपछि हाम्रो यो पनि भ्याइन्छ है त। यसपछि हामी जान्छौँ अर्को क्वेसनमा। त्यसपछि यस्तो क्वेसनमा के पनि सोध्छ भन्दाखेरि डिफाइन लिउस एसिड र लिउस बेस। यो भनेको के हो त? लिउस एसिड र लिउस बेस भनेको के हो? सबभन्दा पहिला हामी बुझौँ लिउस बेस है त। लिउस बेस एकदम सजिलो हो कि। लिउस बेस भनेको के हो भन्दाखेरि चाहिँ those substance which donate pair of electron है त। यति बुझ्ने। लिउस बेस भनेको चाहिँ एउटा यस्तो सब्सटान्स हो जसले चाहिँ पेयर अफ इलेक्ट्रोनलाई चाहिँ डोनेट गर्छ, ठिक है। इक्जाम्पलमा हाम्रो NH3 आउँछ। अनि त्यसपछि लिउस एसिड भनेको के होला त? आफै गेस गर्नुहोस् त। लिउस एसिड भनेको those substance which accept pair of electron भयो लेख्नु होला। इक्जाम्पलमा चाहिँ हाम्रो AlCl3। एकदम सजिलो के। लिउस बेस भनेको चाहिँ इलेक्ट्रोन पेयर डोनेट गर्ने, लिउस एसिड भनेको इलेक्ट्रोन पेयर एक्सेप्ट गर्ने। यति भएपछि हाम्रो टाइप 1 को न्युमेरिकल सकिन्छ। एकदम सजिलो हो यो चाहिँ। यति मात्रै बुझेपछि हामीले सबै न्युमेरिकल गर्न सक्छौँ है त यसको। अनि यसको चाहिँ हामी त्यो सोल्युबिलिटी प्रोडक्टवाला टाइप 2 को न्युमेरिकल चाहिँ भोलि गर्छौँ। आजको भिडियो कस्तो लाग्छ हजुरहरूलाई लाइक सब्सक्राइब कमेन्ट सबै गर्नु होला। बुझ्नु भएन भने चाहिँ केही डाउट छ भने चाहिँ कमेन्टमा सोध्नु होला। अनि बुझ्नुभयो भने चाहिँ यो भिडियो चाहिँ आफ्नो सबै साथीहरूलाई सेयर गरिदिनु होला। धन्यवाद। छिटो छिटो 1K पुगाउनुपर्छ, भर्खर 40 सब्सक्राइबर छ, हल्का सब्सक्राइब गर्नुहोस् न, 100सम्म पुग्नु परेन।